रवि लामिछानेलाई मध्यरातमा अड्डासार, आयोगमा गएनन् प्रहरी प्रमुख कुँवर। पूर्व गृहमन्त्री रवि लामिछानेसँग पर्सा प्रहरीले लियो मौखिक बयान। यसै विषयवस्तुलाई केन्द्रित बनाएर सब्सक्राइबरहरूले दिनुभएको यो टीका टिप्पणी जस्ताको त्यस्तै तपाईहरूमाझ। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरूको दिन आज सुखमय बितोस्। दर्शकहरू, लागौँ अब यहाँबाट। रवि लामिछानेलाई मध्यरातमा अड्डासार, आयोगमा गएनन् प्रहरी प्रमुख कुँवर, आखिर किन? प्रहरी प्रमुख आइजी बसन्त बहादुर कुँवरलाई सोधपुछका लागि राष्ट्रिय मानव अधिकार आयोगमा बोलाएर पनि उनी उपस्थित भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगिएको घटनामा सोधपुछका लागि आयोगले प्रहरी प्रमुखलाई बोलाएको थियो। दर्शकहरू, रविमाथि हिरासतमै मानव अधिकार उल्लङ्घन भएको भन्दै बयानका लागि बोलाइए पनि सोमबार कुँवर उपस्थित नभएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिएका थिए। दर्शकहरू, त्यस्तै गरी कुँवर आफू उपस्थित नभएर अपराध अनुसन्धान विभागका एआइजी टेक प्रसाद तामाङ, सचिवालयका डीआइजी दानबहादुर कार्की र प्रहरीकै मानव अधिकार शाखाका एसपी मोहन कुमार थापालाई आयोगको कार्यालयमा पठाएका थिए। प्रहरीसँग आयोगका सदस्य मनोज दुवाडीले कानुनी शासनको प्रत्याभूतिसहित स्वच्छ पूर्वपक्षको आधार र बन्दीका आधारभूत मानव अधिकारलाई सम्मान तथा संरक्षण गर्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न भनेका थिए। दर्शकहरू, प्रहरी प्रमुख कुँवर उपस्थित नभएपछि यस विषयमा कुँवरसँग थप बुझिने पनि प्रवक्ता पोखरेलले जानकारी दिएका थिए। भने जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका रविलाई मध्यरातमा त्यहाँबाट पोखरा लगिएको, उनको डायरी समेत गायब पारिएको र मानव अधिकार हनन उल्लङ्घन गरिएको भन्दै उनकी श्रीमती निकिता पौडेल र पार्टीले आयोगमा उजुरी समेत हालेको थियो। दर्शकहरू, उक्त उजुरीमा आइजी कुँवरकै आदेशमा चितवन प्रहरीले काम गरेको आरोप लगाइएको छ। भने पूर्व गृहमन्त्री लामिछानेसँग पर्सा प्रहरीले लियो मौखिक बयान। दर्शकहरू, वीरगञ्ज पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग पर्सा प्रहरीले मौखिक बयान लिएको छ। दर्शकहरू, सहकारी रकम हिनामिनाबारे अनुसन्धानका क्रममा रवि लामिछानेलाई सोमबार पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज ल्याइएको थियो। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। प्रहरीले रवि लामिछानेसँग सोमबार सामान्य सोधपुछ मात्र गरेको बताइएको छ। भने रवि लामिछानेको औपचारिक बयान मङ्गलबार लिने प्रहरीले जानकारी दिएको छ। दर्शकहरू, त्यस्तै गरी जिल्ला सरकारी वकिलको कार्यालयसँग समन्वय गरी मङ्गलबार औपचारिक बयान लिइने पर्सा प्रहरी प्रमुख कुमुद ढुङ्गोलले जानकारी दिएका छन्। भने रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालयकै भिआइपी बस्ने कोठामा सुत्ने व्यवस्था गरिएको प्रहरीले स्रोतले जानकारी दिएको छ। भने स्रोतका अनुसार उनलाई प्रहरी अधिकारीहरू आएको बेला बस्ने भिआइपी कोठा उपलब्ध गराइएको हो। भने पर्सा प्रहरी प्रमुख ढुङ्गेलले भने रवि लामिछानेलाई भिआइपी सुविधा उपलब्ध नगराइएको बताएका छन्। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन मुद्दामा सभापति रवि लामिछानेको समेत संलग्नता देखिएपछि पर्सा प्रहरीले जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध पक्राउ पुर्जीको माग गरेको थियो। दर्शकहरू, सोही आधारमा पर्सा जिल्ला अदालतले रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। भने कास्की प्रहरीको हिरासतमा रहँदै आएका रवि लामिछानेलाई बयानका लागि पर्सा ल्याइएको हो। भने बयान सकेर उनलाई कास्की प्रहरीको जिम्मा लगाइने जानकारी आएको छ। दर्शकबिनहरू, त्यस्तै गरी यसै विषयवस्तुलाई केन्द्रित बनाएर आफ्नो टीका टिप्पणी दिनुभएको छ, जुन सब्सक्राइबरहरूले एउटा ब्रोले कमेन्ट गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृहमन्त्री रवि लामिछानेज्यूमाथि भएको अत्याचार र ज्यादतीको घोर विरोध पछिल्लो 52 दिनदेखि माननीय सांसद तथा भूतपूर्व गृहमन्त्री रवि लामिछानेज्यूमाथि अनुसन्धानको नाममा अनावश्यक मानसिक यातना, मानव अधिकारको हनन र अपमानवीय व्यवहार भइरहेको छ। रातको समयमा आराम गरिरहेको अवस्थामा जबरजस्ती उठाएर रातारात चितवनबाट पोखरा स्थानान्तरण गरिएको घटनाले नेपालको न्याय प्रणाली र मानव अधिकारको स्थितिप्रति गम्भीर प्रश्न उठेको छ। दर्शकबिनहरू, एक, मानव अधिकारको हनन र अपमानवीय व्यवहार। रवि लामिछानेज्यूलाई कैदी सरह व्यवहार गरिँदै आएको छ। स्वास्थ्यको ख्याल नगरी रातको समयमा मानसिक र शारीरिक पीडा दिने कार्य आपत्तिजनक रहेको छ। भने यो कार्य मानव अधिकारको मर्म विपरीत रहेको छ, जुन नेपालको संविधान र अन्तर्राष्ट्रिय मानव अधिकार ऐनले प्रतिबन्ध गरेको छ। 2, राजनीतिक प्रतिशोध र षड्यन्त्र अनुसन्धानको नाममा लामो समयसम्म अनावश्यक थुन्नु र यातना दिनु राजनीतिक प्रतिशोधको स्पष्ट सङ्केत हो। यो रवि लामिछाने जस्तो लोकप्रिय नेता र पूर्व गृहमन्त्रीको प्रतिष्ठामा धावा बोल्ने नियोजित षड्यन्त्र हो। यस्तो कार्यले नेपाली जनतामा सरकार र न्याय प्रणालीप्रतिको विश्वास गुम्ने खतरा थप बढेको छ।
नम्बर 3, संलग्न सबै पक्षलाई कारवाही गरिनुपर्छ। यस घटनामा संलग्न सबै भ्रष्ट नेता, प्रहरी अधिकारीहरू, वकिल र न्यायाधीशहरूको भूमिका गम्भीर रहेको छ। क, भ्रष्टाचारको जालो। यो घटनामा संलग्न भ्रष्ट र घुसखोरीमा लिप्त पक्षहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ। ख, कानुनी प्रक्रियामा पारदर्शिता अनिवार्य छ। अनुसन्धान निष्पक्ष र पारदर्शी हुनुपर्छ। यो घटनाले देखाएको छ कि कसरी कानुनको दुरुपयोग गरी व्यक्तिलाई प्रताडित गरिन्छ। 4, नेपाली जनताको भूमिकामा यो मुद्दा कुनै पनि एउटा नेपालको नेताको मात्र होइन, सम्पूर्ण नेपाली जनताको न्याय र अधिकारसँग सम्बन्धित छ। जनता अब मौन बस्न सक्दैनन्। सबै नेपाली जनताले यो अत्याचारको विरोध गर्दै न्याय र पारदर्शिता आज आवाज उठाउँदै आइरहेका छन्। 5, हाम्रो मागहरू रवि लामिछाने ज्यूमाथि भइरहेको मानसिक यातना, मानव अधिकार हनन र अपमानवीय व्यवहार तुरन्त रोकियोस्। अनुसन्धानको प्रक्रिया पारदर्शी र निष्पक्ष बनाइयोस्। मानव अधिकारको संरक्षण गर्दै देशमा न्यायको मापदण्ड स्थापित गरियोस्। र यो घटना केवल रवि लामिछानेको मुद्दा होइन, यो न्याय, मानव अधिकार र कानुनी प्रक्रियाको विश्वसनीयता बचाउन सम्पूर्ण नेपाली जनताको लडाइँ हो। अब यो समय आएको छ कि नेपाली जनता जाग्नु र अन्याय र अत्याचारको विरोधमा एकबद्धता भएर उभिनु पर्दछ। न्याय सबैका लागि हो र कुनै पनि प्रकारको अन्याय सहन हुँदैन। नेपाली जनता एकजुट हुनुपर्छ भनेर पनि कमेन्ट गर्दै आउनुभएको देख्न सकिन्छ दर्शकबिनहरू। त्यस्तै गरी केशवले कमेन्ट गर्नुभएको छ, त्यसै भनेको होइन हाम्रो देश नेपाललाई पापीले श्रापेको देश भनेर रवि सर होनहार युवा जो अमेरिका देश जस्तो ठाउँबाट देशको विकास गर्छु भनेर आएको व्यक्तिलाई नहुने आरोप लगाएर फसाउन लागिरहेको छ। नेपाली र नेपालीलाई साथ सपोर्ट गर्ने ठाउँमा उल्टो उसको खुट्टा काटिरहेका छन्, उसको खुट्टा तानिरहेका छन् भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी चन्द्राले कमेन्ट गर्नुभएको छ, एकचोटि राम्रोसँग सुनाउन यो कुरालाई, रवि र रासोपाको विरोध मात्रै गरेर त देश बन्दैन होला नि, बन्थ्यो भने त काङ्ग्रेस र एमाले बनाइसक्थ्यो होला नि। काङ्ग्रेस र एमालेको सोच भनेको अझै पनि देश बनाउनु हुँदैन, नेपाल जनताले सुख पाउनु हुँदैन र यो देशमा हामीले मात्र दाइँ गर्न पाउनुपर्छ भन्ने मान्यता रहेको देख्न सकिन्छ भनेर पनि चन्द्राले कमेन्ट गर्दै आउनुभएको छ। दर्शकबिनहरू, त्यस्तै गरी प्रदीप राई कमेन्ट गर्नुहुन्छ, भ्रष्टहरूको कुकर्मकारी अराजक सरकार, यो गठबन्धन र सरकार देश निर्माण गर्नको लागि नभएर आफू र आफ्ना दलको भ्रष्टहरूलाई बचाउन बनेको सरकार हो भनेर पनि प्रदीप राईले कमेन्ट गर्दै आउनुभएको छ। दर्शकबिनहरू, तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ, मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर निर्धक्कका साथ कमेन्ट लेख्न पनि सक्नुहुनेछ। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। अन्तिममा हाम्रो मेहनतको लागि एक लाइक र एक सेयर गरी हामीसँग जोडिनुहोला। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद। सत्यम शिवम सुन्दरम।